राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य भयो भने उहाँहरूको भविष्य सकिन्छ। उहाँहरूको लुटको साम्राज्य र आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चित गर्ने यदि हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा सिद्ध्याउनु पर्ने जरुरी छ। त्यसकारण यही अर्थमा के हो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त पार्टीको केन्द्रीय समितिमा पूर्ण केन्द्रीय समितिको बैठकमा अनौपचारिक बैठकमै बोलाएर सबै देशैभरका चाहिँ केन्द्रीय समितिका सदस्यहरूलाई बोलाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त कुन प्रहार गर्ने त भन्दाखेरि विभिन्न अस्त्रहरू प्रयोग गरियो। यदि रवि लामिछानेका विरुद्धमा कुनै पनि तथ्य र प्रमाण यदि थिए भने आजको दिनसम्म यो मुद्दा यति दिनसम्म लम्बिँदैन थियो क्या। यो लम्बिनुको कारणै के हो भन्दाखेरि मनोवैज्ञानिक रूपमा आक्रमण गरेको, यसलाई के भन्छ भने मास साइकोलोजिकल अट्याक भन्छ यसलाई। यो रवि लामिछाने केन्द्रित रहेर मुद्दा चलाएको छ नि, यो विषयमा सबैभन्दा पहिलो पटक एउटा व्यक्तिलाई पक्राउ गर्न जरुरी छ। त्यो व्यक्ति भनेको को भन्दाखेरि विशेष छानबिन समितिको संयोजक सूर्यबहादुर थापालाई पक्राउ गर्ने र अनुसन्धान गर्ने।
किन किन सूर्य थापालाई?
कारण के हो भन्दाखेरि सूर्य थापाले हिजो के भने सार्वजनिक मिडियामा के भने जीवी राईसँग मेरो सम्पर्क सूत्र मार्फत मेरो संवाद भएको छ भनेको भने हो नि।
तर टेलिफोनमा बोल्नु खोज्नु भएन।
म एकछिन भन्दैछु भने हो नि।
हो हो।
भनेपछि नेपाल सरकारको सबैभन्दा ठुलो प्रहरी सङ्गठन हो, प्रहरी सङ्गठनले इन्टरपोल मार्फत पक्राउ गर्नको लागि रेड नोटिस जारी गरिसकेको व्यक्तिलाई एउटा व्यक्तिले जो छानबिन समितिको संयोजक हो, विशेष संसदीय छानबिन समितिको, उसले चाहिँ सम्पर्क सूत्र मार्फत संवाद गर्न सक्छ भने नेपाल प्रहरी सङ्गठनले सक्दैन।
हो हो सर।
भनेको मतलब के हो त भन्दाखेरि जीवीलाई लुकाउने पनि यिनीहरू नै हुन्।
ए अँ
अनि दोष जति सबैले कसलाई दिने त भन्दाखेरि रविलाई देखाउने। प्रतिशोध हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुभन्दा अगाडि
हजुर।
नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको जो सरकार थियो त्यो सरकारले भ्रष्टाचार विरुद्धको अभियानहरू सशक्त किसिमले जसरी अगाडि बढायो त्यो देखेर डराए।
हो हो
र फलस्वरूप के भयो त भन्दाखेरि जब यो प्रतिशोध पूर्ण ढङ्गबाट कहाँबाट भयो भन्दाखेरि जब आर्जु राणालाई नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा पक्राउ गर्दै जाँदाखेरि यो प्रतिशोध भएको हो नि त।
त्यही हो।
र अर्को म
होइन, नक्कली भुटानी शरणार्थी अब हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा।
भन्दैछु बेचेन झालाई पक्राउ गरियो, त्यसको प्रतिशोध हो।
हो
अर्को कैलाश सिरोयालाई पक्राउ गरियो, त्यसको प्रतिशोध हो। अर्को कुरा भनेको यो तपाईँको जो गिरिबन्धु टी स्टेटको विषयमा छ त्यसलाई विशेष छानबिन समिति बनाएर संसदमै रवि लामिछानेले जब उद्घोष गरे त्यो उद्घोष गरेको केही दिनभित्र सरकार ढल्यो।
हो हो
त्यस कारणले यो प्रतिशोध हो।
हो हजुर
यही ढङ्गबाट अधिनायकवादी दृष्टिकोणबाट सर्वसत्तावादी दृष्टिकोणबाट अगाडि बढ्दै जान्छ भने निलो क्रान्तिलाई फेरि चाहिँ हामी एउटा नयाँ ढङ्गले रातो क्रान्तिमा जानुपर्ने परिस्थिति नै बन्न सक्छ। त्यो अवस्था सिर्जना नगरोस् भनेर अनुरोध गर्न चाहन्छु। आम नेपाली जनतालाई गरिने कारवाहीभन्दा दुई गुणा कारवाही गर्नुपर्छ भनेर सबैभन्दा पहिलो पटक हामी बोल्थ्यौँ होला।
हो
तर हामीलाई के विश्वास छ, हामीलाई के थाहा छ भने यो सबै के हो भने वैकल्पिक शक्तिलाई सिद्ध्याउनेको लागि, नयाँ विचारलाई सिद्ध्याउनको निमित्त, नेपालीमा एउटा नयाँ उन्नत लोकतान्त्रिक क्रान्तिलाई सिद्ध्याउनको निमित्त चाहिँ गरिएका कलाविहीन नाटक मात्र हो यो। अनि रवि लामिछानेले गोर्खा मिडियाकोमा पैसा ल्याउनको लागि कुनै सहमति, सहकार्य र कुनै सिग्नेचर र कुनै खालको निर्देशन गरिदिएको थिए यदि भने चाहिँ रवि लामिछाने दोषी हुन्थे।
माइनोरिटी भएको हो हो।
त्यसमा हामी पनि उहाँ दोषी हुनुपर्छ।
गोर्खा मिडिया आएको पैसा मात्रै चलायो उनले त,
म भन्दैछु, गोर्खा मिडियामा कहिले पैसा आयो? उहाँ एमडी हुनुभन्दा अगाडि आएको पैसा हो, होइन?
7 महिना हुनुहुन्थ्यो दिन अगाडि भन्ने कुराहरू आयो।
अनि त्यही त, उहाँभन्दा अगाडि आएको पैसा हो। त्यो पैसा कहाँबाट आयो भन्ने कुरा त उहाँसँग त्यत्रो हैसियत छ त सोध्नलाई। काङ्ग्रेसको केन्द्रीय समिति अहिले पनि भने केन्द्रीय समितिको बैठकमै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउनको लागि चाहिँ स्कुलिङ नै गरेको अवस्था। सहकारी पीडकहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने कर्ता यो के हो भने राज्य नै के हो भने अपराधलाई संरक्षण गर्न यो राज्य लागिरहेको छ।
ए
अहिलेको सरकार, राज्य भन्दा नि मूलत अहिलेको सरकारको नेतृत्वकर्ताहरू। त्यस कारणले गर्दा यो लडाइँ हो। त्यो अस्त्र प्रयोग गर्दै जाँदाखेरि कहिले मुकुल अस्त्र प्रयोग गर्यो र कहिले विभिन्न अस्त्र प्रयोग गर्यो, त्यो अस्त्रहरू असफल भए र अन्ततोगत्वा के गरियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउनको निम्ति एउटै मात्र अस्त्र बाँकी रह्यो उनीहरूसँग। त्यो अस्त्र के हो त भने सहकारी भन्ने शब्दलाई अस्त्र बनाएर चाहिँ प्रहार गर्न थालियो। अहिले सरकारले चाहिँ पूर्ण रूपमा राज्यको सबै शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमित्यान्न बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक हत्या गर्ने दुष्प्रयासहरू गरिएको छ।
हो हो हो।
त्यो चाहिँ प्रहरीले बाध्यात्मक परिस्थिति आएर मात्र त्यसलाई चाहिँ स्वीकार गरेर यो चाहिँ नक्कली हो भन्न पनि बाध्य भयो।
ए ए नक्कली भन्दै हो। ए तपाईँको दृष्टिकोणमा।
त्यो बाध्यात्मक परिस्थिति आएको हो, होइन, हाम्रो दृष्टिकोणमा होइन, त्यो रियालिटी कुरै के हो, सत्य नै यही कुरा हो नि।
हजुर हजुर। सत्य नै यही हो तपाईँको।
र रवि लामिछानेमाथि जुन खालका घटना परिघटनाहरू घटे नि, यो सबै घटनाहरू चाहिँ प्रतिशोधबाट उत्प्रेरित छ।
प्रतिशोधै हो यो।
यो प्रतिशोधबाट उत्प्रेरित छ र यो हामीले यो हस्ताक्षरको विषयमा जसरी अहिले चाहिँ प्रहरीले फरेन्सिक ल्याब मार्फत नै यो चाहिँ
टेस्ट गर्दा समेत नक्कली भएको प्रमाणित गर्यो।
रविको सिग्नेचर होइन भनेर जसरी चाहिँ सार्वजनिक गरेको छ नि, यो कुनै ठुलो नौलो विषय होइन क्या।
हो। ए
हिजो सरकारको प्रत्यक्ष दबाब र प्रभावमा गरिएको मुद्दा अभियोजन हो त्यो, र त्यो सँगसँगै के हो त भन्दाखेरि फरेन्सिक ल्याबको रिपोर्ट जो आयो त्यो रिपोर्टको आधारलाई हेर्ने हो भने त त्यो मुद्दा अभियोजन नै दर्ता हुन नपर्ने हो नि त। चाहिँ प्रहरी सङ्गठनको अनुसन्धानले के भन्यो त भन्दाखेरि उक्त सिग्नेचर गरिएको जो साइन थियो त्यो सिग्नेचर नै फरेन्सिक ल्याबबाट चाहिँ त्यो उहाँको होइन, नक्कली प्रमाणित भइसकेको पुष्टि भइसकेपछि त प्रहरी सङ्गठनको यो विषयमा अनुसन्धान कतिको सरकारको दबाब प्रभाव परेको रहेछ भन्ने कुरा त यो एउटा सिम्पल उदाहरण मात्र हो।
हो, नक्कली प्रमाणित भयो। ए
त्यस कारणले गर्दा यो सबै कुरा प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढेको छ भन्ने कुरा दुई तिनवटा अलिकति हामीले इतिहासमा जान जरुरी छ क्या।
हो,
उहाँलाई लगाएको सङ्गठित अपराधका विषयमा होस्, चाहे सम्पत्ति शुद्धिकरणका विषयमा होस्, चाहे सहकारी ठगीको विषयमा किन नहोस्, यी सबै मुद्दाहरूमा जे जति चाहिँ मुद्दा अभियोजनका प्रयोजनको लागि जुन खालका चाहिँ प्रतिवेदनहरू बनेका छन् ती सबै प्रतिवेदनहरू कसैले डिजाइन गरेर चाहिँ दिएको प्रतिवेदन हो।
हजुर, हो,
अदालतमा पनि सरकारको केही दबाब प्रभावहरू चाहिँ हामीले देखिरहेका छौँ, किनकि हिजो यही प्रहरी सङ्गठन हो जसले अनुसन्धान गर्दै गर्दाखेरि प्रहरी सङ्गठनका प्रमुखले होइन
हो, हो, आइजिपीले भन्नुभयो।
संसदीय व्यवस्था समितिमा चाहिँ त्यो कुरा उहाँले स्पष्ट भनेको कि उहाँ सहकारी ठगीको विषयमा कहीँ कतै पनि संलग्नता छैन उहाँको भनेर परेको छैन भन्ने यही प्रहरी सङ्गठनको प्रमुख हो नि।
हो, होइन, उजुरी जारी केही परेको छैन भन्नु। यति बेला मसँग संवादको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना प्रभावशाली युवा नेता साजन विश्वकर्मा हुनुहुन्छ। खास गरी हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध जुन ढङ्गको मुद्दा मामिला अहिले चलिराखेको छ त्यसैसँग केन्द्रित भएर संवाद गर्दैछौँ। साजनजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिक छ सर,
आराम हुनुहुन्छ? अब तपाईँको पार्टी सभापति 2 महिनाभन्दा बढीदेखि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। उहाँ विरुद्ध अब कास्की जिल्ला अदालतमा मुद्दा पनि चल्यो होइन। अहिले अब सरकारी पक्षका वकिलहरूबाट बहसको एक चरण पनि सकियो। अब अहिले तपाईँसँग बिहिबार कुरा गर्दै गर्दाखेरि जायरवाला जो वादी पक्षबाट सूर्यदर्शन सहकारीका पीडित बचतकर्ता पीडितहरूको तर्फबाट अहिले बहस अगाडि बढ्ने अथवा चलिरहेको भन्ने कुराहरू आइराखेको छ। तर एका बिहानै समाचार चाहिँ बिहिबार एका बिहानै समाचार चाहिँ कस्तो आयो भने रवि लामिछानेको नाममा जसरी पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा उहाँको नाममा आएको 1 करोड रकमको त्यसमा चाहिँ हस्ताक्षर चाहिँ नक्कली देखियो। प्रहरीको फरेन्सिक ल्याब टेस्ट मार्फत समेत त्यो नक्कली हस्ताक्षर भएको कुरा त्यो रिपोर्ट प्रतिवेदनमा उल्लेख गरिएको भन्ने कुरा छ। तर त्यो 1 करोड पनि रवि लामिछानेबाट बिगो मागदाबी गर्नुपर्छ है भनेर प्रहरीले फेरि सरकारी वकिलको कार्यालयमा होइन अभियोग पत्र भन्नाले भनौँ न रायसहितको प्रतिवेदन बुझाउँदा चाहिँ त्यो बिगो मागदाबीसहित उनीहरूले मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझायो होइन। त्यसले एउटा बहसको एउटा तरङ्ग ल्याइरहेको छ। कसरी हेर्नु भएको छ यो नक्कली हस्ताक्षरको विषयलाई यहाँले कसरी हेर्नु भएको छ साजनजी?
धन्यवाद प्रश्नको लागि।
हजुर,
सबैभन्दा पहिलो कुरा के हो भने यो जुन खालको नेपालको राष्ट्रिय राजनीतिमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सकारात्मक हस्तक्षेप जुन भयो, यो हुँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि आज रवि लामिछानेलाई हिरासतमा यहाँसम्म ल्याइ पुर्याउँदाखेरि सम्मको यो सबै जे जे घटना परिघटना राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि जुन खालका घटना परिघटनाहरू घटे नि, यो सबै घटनाहरू चाहिँ प्रतिशोधबाट उत्प्रेरित छ।
हो, हजुर, हो, प्रतिशोधै हो यो।
यो प्रतिशोधबाट उत्प्रेरित छ र यो हामीले यो हस्ताक्षरको विषयमा जसरी अहिले चाहिँ प्रहरीले फरेन्सिक ल्याब मार्फत नै यो चाहिँ
टेस्ट गर्दा समेत नक्कली भएको प्रमाणित गर्यो।
रविको सिग्नेचर होइन भनेर जसरी चाहिँ सार्वजनिक गरेको छ नि, यो कुनै ठुलो नौलो विषय होइन क्या।
हो, ए होइन, प्रतिशोधकै एउटा रूप हो यो पनि।
सुन्नु न, यो एउटा प्रतिशोधको रूप हो।
ए होइन, तपाईँले जसरी सुरुदेखि नै पक्राउ गर्दादेखि नै मुद्दा मामिला हुँदै गर्दादेखि बयानदेखिका कुराहरू रातारात चितवनदेखि पोखरा लाने कुराहरू सबै प्रतिशोध भनिराख्दाखेरि अब प्रतिशोधलाई चाहिँ बल पुग्ने गरी यो पनि प्रतिशोधको एउटा नमुना रहेछ।
हामीलाई त यो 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 हो
तपाईँहरूको भनाइलाई चाहिँ बल पुगेको अवस्था हो यो नक्कली हस्ताक्षरले।
हो होइन, यो यसले थप थप पुष्टि गर्यो, यो घटनाले थप पुष्टि गर्यो।
ए प्रतिशोधै रहेछ भन्ने कुरा यसले पुष्टि गर्दै गयो।
समग्र विषयवस्तु के हो भने हामीले त यो एउटा चाहिँ हस्ताक्षरको विषय मात्र होइन, उहाँलाई लगाएको सङ्गठित अपराधका विषयमा होस्, चाहे सम्पत्ति शुद्धिकरणका विषयमा होस्, चाहे सहकारी ठगीको विषयमा किन नहोस्, यी सबै मुद्दाहरूमा जे जति चाहिँ मुद्दा अभियोजनका प्रयोजनको लागि जुन खालका चाहिँ प्रतिवेदनहरू बनेका छन् ती सबै प्रतिवेदनहरू कसैले डिजाइन गरेर चाहिँ दिएको प्रतिवेदन हो।
हजुर, हो,
त्यस कारण त्यो डिजाइन अनुसारले प्रतिवेदन डिजाइन अनुसारले अगाडि बढेको छ हो।
ए प्रतिवेदन नै डिजाइन गरिएको हो, आदेश र निर्देशनमा भर परेको अवस्था हो त्यो।
यो सबै अझ मूलत अझ अलि अलि बढी भन्दाखेरि दबाब र प्रभावमा बनेका प्रतिवेदन हो।
हजुर,
किनकि हिजो यही प्रहरी सङ्गठन हो जसले अनुसन्धान गर्दै गर्दाखेरि प्रहरी सङ्गठनका प्रमुखले होइन
आइजिपीले भन्नुभयो
संसदीय व्यवस्था समितिमा चाहिँ त्यो कुरा उहाँले स्पष्ट भनेको कि उहाँ सहकारी ठगीको विषयमा कहीँ कतै पनि संलग्नता छैन उहाँको भन्ने परेको छैन भन्ने यही प्रहरी सङ्गठनको प्रमुख हो नि हिजो।
हो, होइन उजुरी जारी केही परेको छैन भन्नु। बसन्त कुँवर हो।
र केही समयपछि सत्ता समीकरण फेरबदल भए लगत्तै फेरि त्यही प्रहरी सङ्गठन के भन्छ, उहाँलाई त सहकारी ठगी मात्र होइन, सङ्गठित अपराध पनि मुद्दा लगाउनुपर्छ, त्यति मात्र होइन सम्पत्ति शुद्धिकरणको पनि लगाउनुपर्छ भनेर जुन ढङ्गले सरकारको मूलत सरकारको दबाब र प्रभावमा परेर जुन खालको चाहिँ मुद्दा अभियोजन गर्ने काम गरिएको छ, यो सरकारको पूर्ण रूपमा चाहिँ प्रतिशोध हो भन्ने कुरा यसले पुष्टि गर्छ।
ए ए
यो अब
भनेपछि प्रहरी प्रशासन पनि सरकारको दबाब र प्रभावमा प्रयोग भयो हो, त्यही हो अवस्था।
मूलत अहिलेको सबै मुद्दा अभियोजनको विषयवस्तुलाई हेर्ने हो भने त सरकारको दबाब चाहिँ प्रहरी सङ्गठनमा परेको छ भन्ने त स्पष्ट देखिसकेको छ। हेर्दै जानु होला केही दिनपछि अब थुन्चेको बस र यो विषयमा जुन खालको चाहिँ बयानहरू हुँदैछ, यी सबै तथ्य र प्रमाणले के पुष्टि गर्छ भने यो सबै जति मुद्दा लगाएको छ यी मुद्दाहरू कानुनी हिसाबमा र संवैधानिक हिसाबमा कुनै पनि तर्क, तथ्य र कुनै पनि त्यसमा चाहिँ कुनै पनि आधार छैन भन्ने कुरा पुष्टि हुन्छ।
होइन यो नक्कली।
यो हामीले अहिले भनिरहेका छौँ, हामी सुशासनमा विश्वास गर्ने र कानुनी राज्यमा विश्वास गर्ने पार्टी भएको भएर पनि हामीलाई के विश्वास छ भने अहिलेसम्म के विश्वास छ भने अदालत पनि पूर्ण रूपमा हामीलाई विश्वास छ।
हजुर,
यद्यपि अदालतमा पनि सरकारको केही दबाब प्रभावहरू चाहिँ हामीले देखिरहेका छौँ, तर पनि हामीले के चाहन्छौँ भने सुशासनको विवेक पुर्याउनु पर्छ भन्ने हो, हाम्रो पुर्याउनु पर्छ भन्ने हो, तर प्रतिशोधपूर्ण ढङ्गबाट प्रक्रियालाई लत्याएर अगाडि बढेर निर्णय गर्छ भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फरक ढङ्गले चाहिँ निर्णय लिन बाध्य हुन्छ।
न्यायालयले विवेक पुर्याउला भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अहिलेसम्म?
हेर्नुहोस्, त्यो अवस्था सिर्जना गर्नको निमित्त अहिलेको जो सरकारका
त्यो अवस्था हुनसक्छ। होइन होइन, अदालतले त्यसो भए तपाईँले भन्नु खोज्नु अदालतले चाहिँ तपाईँको सभापतिले निर्दोष छ भनेर सफाइ दिनुपर्ने हो।
हामीले त्यो भन्यौँ,
अदालतले त्यही हो। अदालत दबाब र प्रभाव बिना काम गर्नु भनेको तपाईँहरूको आशयमा चाहिँ रवि लामिछाने निर्दोष छ भनेर भनिदिनु पर्यो अदालतले कि के हो?
हामीले के भन्यौँ, होइन होइन त्यसो होइन, हामीले के भन्यौँ भने रवि लामिछानेको विषयमा जुन मुद्दा परेको छ त्यो मुद्दाको विषयमा प्रहरी सङ्गठनले दिएको प्रतिवेदन मात्र नभइकन अदालतमा दिएका सबै तथ्य र तथ्याङ्कको आधारमा, प्रमाणका आधारमा चाहिँ अदालतबाट सही निर्णय हुनुपर्छ भन्ने हो।
हो हो,
सरकारको दबाब र प्रभावमा पुष्टि हो, त्यो प्रक्रियागत रूपमा गएको र प्रक्रियाबाट गरेको निर्णय नै हामीलाई स्वीकार हुन्छ, तर प्रतिशोधपूर्ण ढङ्गबाट ल्याएको प्रमाण र प्रतिशोधपूर्ण ढङ्गबाट गरेको फैसला हामीलाई स्वीकार्य हुँदैन।
तथ्य र प्रमाणका आधारमा पुष्टि भएर मात्रै दोषी ठहरिनु पर्यो। हो
फेरि त्यो परिस्थिति बन्यो भने फेरि नेपालको राजनीतिमा नै फरक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कुरा पनि हामीले देखिरहेका छौँ अहिले।
हजुर, हो हजुर। अब यो नक्कली हस्ताक्षरकै विषयमा कुराकानी गर्दा चाहिँ अब प्रहरी स्वयंले प्रतिवेदन मार्फत, फरेन्सिक ल्याब टेस्ट मार्फत यो हस्ताक्षर नक्कली हो, रवि लामिछानेको नाममा जम्मा भएको 1 करोड रकमकोमा हस्ताक्षर गरिएको जुन विषय छ त्यो चाहिँ नक्कली हो भनिराख्दाखेरि फेरि उसले 1 करोडको बिगो माग्दा चाहिँ किन गरेर सरकारी वकिल कार्यालयमा त्यो राय प्रतिवेदन दियो भन्नुहोस् त, के हो यो के हो यो?
हो, हिजो यो कुरा के हो भने हिजो सरकारको प्रत्यक्ष दबाब र प्रभावमा गरिएको मुद्दा अभियोजन हो त्यो, र त्यो सँगसँगै के हो त भन्दाखेरि फरेन्सिक ल्याबको रिपोर्ट जो आयो त्यो रिपोर्टको आधारलाई हेर्ने हो भने त त्यो मुद्दा अभियोजन नै दर्ता हुन नपर्ने हो नि त।
होइन, 1 करोड चाहिँ जम्मा नहुनु पर्ने होला।
तर भन्दैछु होइन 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 त्यो
मानव 1 करोड चाहिँ बिगो माग्दा भए मानव उहाँलाई अहिले सहकारीको विषयमा रवि लामिछानेलाई तपाईँको पार्टी सभापति 3 करोड 37 लाखको बिगो माग्दा भए र सम्पत्ति शुद्धिकरण 27 करोड 89 लाखको कुरा छ।
भन्दैछु हो, ठिक छ,
सहकारी ठगीमा चाहिँ 3 करोड 37 लाख भने 2 करोड 37 लाख हुन सक्थ्यो नि त होइन? त्यसो भए तपाईँले भन्नु खोज्नु भएको थियो
मैले त्यही भन्दैछु, मैले भन्नु खोजेँ त्यही छ, ठिक छ। उहाँलाई सहकारी ठगीको विषयमा मुद्दा लाग्यो लाग्यो लाग्यो, तर त्यही अनुसन्धान त्यही प्रतिवेदनले के भन्यो त, अथवा चाहिँ प्रहरी सङ्गठनको अनुसन्धानले के भन्यो त भन्दाखेरि उक्त सिग्नेचर गरिएको जो साइन थियो त्यो सिग्नेचर नै फरेन्सिक ल्याबबाट चाहिँ त्यो उहाँको होइन, नक्कली प्रमाणित भइसकेको पुष्टि भइसकेपछि त प्रहरी सङ्गठनको यो विषयमा अनुसन्धान कतिको सरकारको दबाब प्रभाव परेको रहेछ भन्ने कुरा त यो एउटा सिम्पल उदाहरण मात्र हो।
3 करोड 37 लाखको बिगो माग्दा भए भने हो नक्कली प्रमाणित भयो। ए
त्यस कारणले गर्दा यो सबै कुरा प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढेको छ भन्ने कुरा दुई तिनवटा अलिकति हामीले इतिहासमा जान जरुरी छ के।
हो हो,
हिजो सरकारमा हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको जब र नेकपा एमालेको सरकार बन्यो, म भन्दैछु
होइन तपाईँले म यहीँ रोकेँ, एउटा रोकिहालेँ, एउटा चाहिँ रोकिहालेँ। हस्ताक्षरको विषयमा धेरै कुरा उठाउनु, तैपनि अब एकजना पूर्व प्रहरी वरिष्ठ अनुसन्धान अधिकारीले भन्नुभएको विषयलाई म नाम त लिँदैन, तैपनि उहाँको तर्क पनि अलिकति वाञ्छनीय भएको हुनाले तपाईँले त्यो तर्कलाई कसरी हेर्नुहुन्छ भनेर म बुझ्न खोज्थेँ। जसो प्रहरीले तपाईँले भने जस्तै प्रहरी पनि अब सत्ता र शक्तिको दबाब प्रभावमा परेको भए, अनुसन्धान त्यो ढङ्गले प्रभाव परेको भए त त्यो हस्ताक्षर रवि लामिछानेकै हो, फरेन्सिक ल्याबबाट समेत रवि लामिछानेकै देखियो भन्थ्यो होला, नक्कली किन भन्यो त होइन? जे हो त्यही भन्यो होला नि त प्रहरीले त, त्यहाँ पनि त तर्क गर्ने आधार त छ नि त।
अब यहाँ अब यस्तो छ क्या, फरेन्सिक ल्याबको रिपोर्ट चाहिँ के भने प्रहरी सङ्गठनले मात्र दिएर हुँदैन, प्रहरी सङ्गठनको मात्र हुँदैन त्यो फरेन्सिक ल्याब भन्ने कुरा, त्यसले आधिकारिकता पुष्टि गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो पुष्टि गर्न नसक्ने आधार नभइसकेपछि न प्रहरीले त्यो दियो त यो चाहिँ होइन रहेछ भनेर फेरि ऊ आफैले स्वीकार्यो त, उसले मात्र एकलौटी रूपमा निर्णय गर्ने र उसको मात्र चाहिँ त्यो फरेन्सिक ल्याबको रिपोर्टलाई मान्यता दिने थियो यदि भने रविको हो भनेर 100% हो भनेर चाहिँ त्यहाँ त्यो फरेन्सिक ल्याबको रिपोर्ट आउँथ्यो। तर के त भन्दाखेरि फेरि त्यो रिपोर्टलाई पनि फेरि पुनर्जाँच गर्न सक्ने अवस्था रहन्थ्यो त्यहाँ, होइन? त्यो पुनर्जाँच गर्न सक्ने अवस्था भएकै कारणले गर्दा मात्र त्यो चाहिँ प्रहरीले बाध्यात्मक परिस्थिति आएर मात्र त्यसलाई चाहिँ स्वीकार गरेर यो चाहिँ नक्कली हो भन्न पनि बाध्य भयो।
ए ए नक्कली भन्दै हो? ए तपाईँको दृष्टिकोणमा, हजुर हजुर, सत्य नै यही हो तपाईँको?
त्यो बाध्यात्मक परिस्थिति आएको हो होइन, हाम्रो दृष्टिकोणमा होइन, त्यो रियालिटी कुरै के हो, सत्य नै यही कुरा हो नि।
हो
त्यस कारणले गर्दा यो सबै कुरा के हो भने अहिले सरकारले चाहिँ पूर्ण रूपमा राज्यको सबै शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमित्यान्न बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक हत्या गर्ने दुष्प्रयासहरू गरिरहेको छ।
हो हो हो
त्यस कारण यो दुष्प्रयासहरू के हो भन्दाखेरि नेपाली जनताको शक्तिको अगाडि फेरि यो दुष्प्रयासले काम गर्दैन, किनभने अहिले पनि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको पार्टी हो।
हजुर
त्यस कारण गर्दा नेपाली जनताको आशा र भरोसाको अन्तिम केन्द्रबिन्दु र नेपाली राजनीतिमा वैकल्पिक शक्ति केन्द्रको एउटा रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ र यसलाई नै सिद्ध्याउन सकियो भने उनीहरूको लुटको साम्राज्यलाई सधैँ स्थापित गर्न सकिन्छ भन्ने मूल कुरा हो। र यो प्रतिशोध हो भन्ने कुरा अलिकति म यहाँहरूलाई थोरै म तपाईँको समय लिन्छु। प्रतिशोध हो भन्ने कुरा दुई तिनवटा यसका चाहिँ प्रमुख आधारहरू कहाँ छन् भने, हुन त नेपाली राष्ट्रिय राजनीतिमा यो चर्चाकै विषय बन्यो धेरै समय, तर म फेरि यसलाई पनि प्रतिशोध कहाँबाट सुरु भयो भन्ने कुरामा अलिकति थोरै म राख्न चाहन्छु। प्रतिशोध हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुभन्दा अगाडि
हजुर
नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको जो सरकार थियो त्यो सरकारले भ्रष्टाचार विरुद्धको अभियानहरू सशक्त किसिमले जसरी अगाडि बढायो त्यो देखेर डराए र फलस्वरूप के भयो त भन्दाखेरि जब यो प्रतिशोध पूर्ण ढङ्गबाट कहाँबाट भयो भन्दाखेरि जब आर्जु राणालाई नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा पक्राउ गर्दै जाँदाखेरि यो प्रतिशोध भएको हो नि त।
हो त्यही हो होइन, नक्कली भुटानी शरणार्थी अब हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा।
र अर्को म भन्दैछु बेचेन झालाई पक्राउ गरियो त्यसको प्रतिशोध हो। अर्को कैलाश सिरोयालाई पक्राउ गर्यो त्यसको प्रतिशोध हो। अर्को कुरा भनेको यो तपाईँको जो गिरिबन्धु टी स्टेटको विषयमा छ त्यसलाई विशेष छानबिन समिति बनाएर संसदमै रवि लामिछानेले जब उद्घोष गरे त्यो उद्घोष गरेको केही दिनभित्र सरकार ढल्यो।
हो हो
त्यस कारणले यो प्रतिशोध हो।
हो हजुर
हामीले के भनिरहेका छौँ भने यो सबै घटनाहरूको चाहिँ प्रतिबिम्बको स्वरूप चाहिँ जुन खालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गले राजनीति अगाडि बढ्यो त्यस कारणले गर्दा चाहिँ यो प्रतिशोध पूर्ण ढङ्गले उहाँहरू चाहिँ पूर्ण सत्ताको अधिनायकवादी जो चरित्र हुन्छ त्यो अधिनायकवादी चरित्रको उत्कर्षमा जाँदै हुनुहुन्छ।
हो हो नाङ्गो नाच देखाइरहनु भयो।
नाङ्गो नाच उहाँहरूले यस्तो यो भनेको के भने उहाँहरूको कलाविहीन नाटक हो। हेर्नुहोस्, यो सबै कलाविहीन नाटक गरेर नेपाली जनताको आँखामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउने काम गरिरहेको छ। किन? दुईटा कुरा छ हेर्नुहोस्। एउटा कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्यता, न्याय र सामाजिक र लोकतन्त्रको पक्षमा उभिरहेको पार्टी हो र पुराना दलहरू जसले अहिले सरकारको नेतृत्व गरिरहेका छन् यिनीहरू भने के हो त भने लुटको साम्राज्य स्थापित गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, सहकारी पीडकहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने कर्ता।
ओहो
यो के हो भने राज्य नै के हो भने अपराधलाई संरक्षण गर्न यो राज्य लागिरहेको छ।
ए
अहिलेको सरकार, राज्य भन्दा नि मूलत अहिलेको सरकारको नेतृत्वकर्ताहरू। त्यस कारणले गर्दा यो लडाइँ हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिने या अहिलेको पुराना दलहरूको पक्षमा उभिने। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको न्याय, सत्य र जनताको पक्षमा उभिएको पार्टी हो र पुराना राजनीतिक दलहरूले राष्ट्रघात गर्दै आए, भ्रष्टाचार गर्दै आए र सिङ्गो नेपालको अस्मितामाथि नै धराशायी बनाउँदै आए, अस्मितामाथि दुष्प्रयास कुदृष्टि लगाउने यी अहिलेको होइन।
हिलो छ्याप्ने खालको हो।
त्यस कारण यो लडाइँ हो, राष्ट्रिय स्वतन्त्र पार्टीले छेडिएको लडाइँमा उहाँहरूलाई के छ भने डर छ, किन राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य भयो भने उहाँहरूको भविष्य सकिन्छ। उहाँहरूको लुटको साम्राज्य र आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चित गर्ने यदि हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा सिद्ध्याउनु पर्ने जरुरी छ। त्यसकारण यही अर्थमा के हो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त पार्टीको केन्द्रीय समितिमा पूर्ण केन्द्रीय समितिको बैठकमा अनौपचारिक बैठकमै बोलाएर सबै देशैभरका चाहिँ केन्द्रीय समितिका सदस्यहरूलाई बोलाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउनको निमित्त कुन प्रहार गर्ने त भन्दाखेरि विभिन्न अस्त्रहरू प्रयोग गरियो। त्यो अस्त्र प्रयोग गर्दै जाँदाखेरि कहिले मुकुल अस्त्र प्रयोग गर्यो र कहिले विभिन्न अस्त्र प्रयोग गर्यो, त्यो अस्त्रहरू असफल भए र अन्ततोगत्वा के गरियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सिध्याउनको निमित्त एउटै मात्र अस्त्र बाँकी रह्यो उनीहरूसँग। त्यो अस्त्र के हो त भने सहकारी भन्ने शब्दलाई अस्त्र बनाएर चाहिँ प्रहार गर्न थालियो। त्यसलाई चाहिँ विभिन्न मिडियाबाट चाहिँ तपाईँको विभिन्न मिडिया ट्रायल गर्ने र विभिन्न तौर तरिकाबाट चाहिँ यसलाई सिध्याउनको लागि विभिन्न चाहिँ हत्कण्डाहरू अपनाएका छन्। र काङ्ग्रेसले सुन्नु न, काङ्ग्रेसको केन्द्रीय समिति अहिले पनि भने केन्द्रीय समितिको बैठकमै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले सिध्याउनको लागि चाहिँ स्कुलिङ नै गरेको अवस्था हो।
होइन मिडियाहरूमा फेरि होइन, उहाँले त संसदमै अब कुर्लनु भएको थिएन नि, 1 अर्बको रवि लामिछानेले अपचलन गरेको, अब सहकारीबाट ऋण फारम आफैले भरेर होइन त्यो अपचलन गरेको प्रमाण मसँग छ भनेर यी प्रमाण भनेर देखाउनु भयो, तर ठ्याक्कै देखाउन चाहिँ सक्नु भएन होइन।
हो उहाँहरूसँग हो त यही त भन्दैछु, सुन्नु न,
सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विषय छानबिन समितिले 3 महिना अध्ययन अनुसन्धान गर्यो। त्यति बेला गगन थापालाई फोनै गरेर सूर्य थापाले भन्दा पनि उहाँले बुझाउन चाहिँ सक्नु भएन होइन।
होइन किन बुझाउन सक्नुहुन्थ्यो र?
प्रमाण थिएन उहाँसँग,
उहाँलाई त आफ्नो राजनीतिक भविष्य नै जोगाउनु थियो नि त।
ए प्रमाण चाहिँ थिएन उहाँसँग, भए त
आफ्नो राजनीतिक भविष्य कहाँ प्रमाण त? प्रमाण यदि रवि लामिछानेका विरुद्धमा कुनै पनि तथ्य र प्रमाण यदि थिए भने आजको दिनसम्म यो मुद्दा यति दिनसम्म लम्बिँदैन थियो क्या। यो लम्बिनुको कारणै के हो भन्दाखेरि मनोवैज्ञानिक रूपमा आक्रमण गरेको हो। यसलाई के भन्छ भने मास साइकोलोजिकल अट्याक भन्छ यसलाई। हो, यो के भन्दाखेरि अहिले यत्रो दिनसम्म आइपुग्दाखेरि मिडिया प्रयोग गरे र उनीहरूका सङ्गठन प्रयोग गरे र आम कार्यकर्ताहरू सबलाई शक्तिलाई प्रयोग गरे र सिङ्गो राज्य शक्ति नै त्यसमा चाहिँ एउटा व्यक्ति केन्द्रित चाहिँ मुद्दा चाहिँ अगाडि बढाएको अवस्था हो, प्रतिशोधपूर्ण ढङ्गले होइन।
आम रूपमा ब्रेन वास गर्ने काम होइन। होइन तपाईँले प्रतिशोध भन्दै गर्दाखेरि कतिपय मिडियाहरूमा आयो नि त, अब जस्तो रवि लामिछानेले गोर्खा मिडियामा काम गर्दै गर्दाखेरि जीबी राई जो गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्यक्ष हो, रवि लामिछाने एमडी भएर काम गर्नुभयो, उहाँ 15% सेयर होल्डर पनि हो। र अर्को कुरा उहाँले जीबी राईले सहकारीमा उनको लगानी छ भन्ने कुरा मलाई थाहै छैन भनिराख्दाखेरि पछि त प्रमाण आयो, चेकमा आफैले हस्ताक्षर गरेर 3वटा सहकारीको ऋणको ब्याज झन्डै 1.5 करोड ब्याज तिर्न आफैले हस्ताक्षर गरेको झन्डै 3 दर्जन चेक भन्दै कान्तिपुरले निकाल्यो
होइन, त्यो कुरामा त रवि लामिछानेले स्पष्ट भनेकै छन् नि।
होइन।
उहाँ आफैले सुन्नु न, उहाँ आफैले के भन्नुभएको छ, चेक सुन्नु न, एउटा कुरा के भने सहकारीकै ब्याज सुन्नु, सहकारीकै ब्याज तपाईँले यसलाई मिसइन्टरप्रिटेसन भयो, यो मिसइन्टरप्रिटेसन होइन, यो मिसइन्टरप्रिटेसन भयो सर।
चेकमा हस्ताक्षर गरेर सहकारीकै चेकमा सहकारीकै ब्याज तिर्न चेक हस्ताक्षर गरेको विषयले त सहकारीको पैसा गोर्खा मिडिया आएको रहेछ भनेर उहाँले थाहा पाएन भन्ने कुरा त त्यही खण्डित भएन। साधनजी भनिदिनुहोस् त।
किन मिसइन्टरप्रिटेसन भयो भने रवि लामिछाने त एउटा चाहिँ त्यहाँको अफिसको सिओ मात्र हो नि त।
होइन उहाँले त सहकारी पैसा आएकै थाहा छैन भन्नुहुन्थ्यो नि त पहिला त
म भन्दैछु हो त, अहिले उहाँलाई अहिले पनि थाहा छैन नि सहकारीको। ल भन्नुहोस्, सहकारीको
होइन। आफैले ब्याज तिर्न सहकारीकै ब्याज तिर्न भनेपछि त त्यही देखिएन।
त्यो सहकारीको ब्याजको प्रयोजनको लागि उहाँले कुनै पनि सिग्नेचर सहमति गरेको होइन के, बुझ्नुपर्ने कुरा यहाँनिर हो नि त। रवि लामिछाने जब गोर्खा मिडियाको सिओ बनिसकेपछि, एकछिन एमडी बनिसकेपछि त्यहाँ चाहिँ सहकारीमाबाट पैसा ल्याउनको लागि कुनै निर्णय र उहाँको अवधिमा उहाँ आफैले चाहिँ कुनै स्वीकृति अथवा चाहिँ निवेदन दिएको खण्ड थियो भने रवि लामिछाने पूर्ण रूपमा दोषी हुन्थे।
एमडी
त्यति बेलामा चाहिँ हामी पनि के भन्थ्यौँ भन्दाखेरि रवि लामिछानेले चाहिँ जुनसुकै तर्क राखे पनि त्यो तर्क चाहिँ भ्रम दिनको लागि मात्र हुन्थ्यो भनेर हामी उहाँका विरुद्धमा उठ्थ्यौँ नि।
पार्टी सभापति विरुद्ध खनिनुहुन्थ्यो तपाईँहरू, कारबाही हुनुपर्छ भन्ने माग गर्नुहुन्थ्यो।
खनिन्थ्यो मात्र होइन, उहाँलाई कारवाही गर्नु माग गर्थ्यौँ मात्र होइन, आम नेपाली जनतालाई गरिने कारवाही भन्दा 2 गुणा कारवाही गर्नुपर्छ भनेर सबैभन्दा पहिलो पटक हामी बोल्थ्यौँ होला।
हो
तर हामीलाई के विश्वास छ, हामीलाई के थाहा छ भने यो सबै के हो भने वैकल्पिक शक्तिलाई सिद्ध्याउनेको लागि, नयाँ विचारलाई सिद्ध्याउनको निमित्त, नेपालीमा एउटा नयाँ उन्नत लोकतान्त्रिक क्रान्तिलाई सिद्ध्याउनको निमित्त चाहिँ गरिएका कलाविहीन नाटक मात्र हो यो सबै।
होइन काठमाडौँ छोडो लक्ष्मीमा पनि अनि त्यही सहकारीको पैसाबाट उहाँले कति 3-4 करोडको गाडी चढेको भन्ने कुराहरू आयो, यो के हो यो?
होइन, त्यो त अफिसियल अब यस्तो हुन्छ हेर्नुहोस्, गोर्खा मिडियाको अफिसियल प्रयोजनको लागि गरिएका काम कुराहरू त उहाँको व्यक्तिगत रूपमा चाहिँ जिम्मेवार व्यक्ति जिम्मेवार हुँदैन नि त।
होइन सहकारीकै पैसाले गाडी तिरिएको, गाडी किनिएको त रहेछ नि होइन, रवि र जीबी मिलेर।
सुन्नु न, व्यक्ति जिम्मेवार हुँदै हुँदैन नि त्यसमा त। त्यसमा त कम्पनी जिम्मेवार हुन्छ, कम्पनीको मालिक जिम्मेवार हुन्छ।
होइन कम्पनीको मालिक त उहाँहरू नै त हो नि होइन र?
कम्पनी होइन, कहाँ कम्पनीको मालिक हो र उहाँ?
सेयर होल्डर होइन, 15% सेयर होल्डर सञ्चालक होइन रवि लामिछाने गोर्खा मिडियाको।
उहाँले त सुन्नु 15% त सञ्चालक हो, सुन्नु न, स्वेट सेयर मार्फत लिएको, तर उहाँको त्यहाँको आर्थिक व्यवस्थापन, खर्च ल्याउने, त्यसको प्रयोजन गर्ने, त्यसको निर्णय गर्ने, निर्देशन दिने अधिकार त स्वयं रविलाई लामिछानेलाई त थिएन नि त, होइन? जीवी र छविलाई नै त थियो त्यो अधिकार त। तर अहिले जे जति सबै कुरा भने तापनि, जे भने पनि, जुनसुकै तर्क राखे पनि यी सबै तर्कहरू चाहिँ मिथ्या तर्कहरू हुन् क्या, परिकल्पना गरेका तर्क हुन्, जुन कुनै पनि कानुनले कुनै पनि त्यसलाई आधार मान्दैन।
हजुर
त्यस कारणले गर्दा यो सबै देखेको मूल कुरा के हो भने रवि लामिछानेलाई सिध्याउन सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ।
मान्छे त्यही ध्याउनाले मात्रै काम गरेर अहिलेसम्म मैले चेकमा हस्ताक्षरको कुरा नि एउटा कर्मचारीले अब अध्यक्षले भनेपछि चेकमा सिग्नेचर त गर्नु परिहाल्यो भन्ने तर्क पनि होला होइन?
उहाँहरू हो, त्यति नै हो, त्यसमा अरू कुनै देखिएन होइन। अब एउटा के हो भने विषय कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा कम्पनीमा रवि लामिछाने त एज अ वर्कर पनि कर्मचारीको रूपमा हो नि त, उहाँले त्यो हिसाबले आफूले चाहिँ त्यो जागिर खाएको हो नि त।
एमडी त एउटा कर्मचारी पनि हो। हो, होइन, अरूलाई तलब खुवाउनु पनि उसले सिग्नेचर त गर्नै पर्यो।
त्यो जागिर खाइसके तलब हो, ठिक छ। त्यहाँ त त्यो निर्णय उहाँहरू नै निर्णय गरेरै गरेको हो नि त। फेरि त्यो कुरा नि त्यो त फेरि मुद्दा अभियोजनको विषयमा त्यो विषय पनि आइसकेको छ।
हो,
उहाँहरूले चाहिँ रविको पनि सिग्नेचर चाहिँ चलाउने प्रयोग गर्ने, किनभने त्यहाँको एमडीको रूपमा चाहिँ उहाँले चाहिँ सहजीकरण गर्न सजिलो हुन्छ भन्ने हिसाबले दिएको हो भनेर चाहिँ फेरि मुद्दा अभियोजन गर्ने उसमा पनि त अभियोजनमा पनि त्यो दर्ता भएको कुरा हो।
हो,
त्यस कारणले गर्दा यो सबै विषयवस्तु के हो भने व्यक्ति केन्द्रित रहेर सहकारी पीडकहरूलाई संरक्षण गर्ने एउटा चाहिँ यो कलाविहीन नाटक, एउटा नाटक मञ्चन भइरहेछ क्या।
त्योभन्दा बढी केही होइन है।
किनकि सहकारी पीडक मूल अहिलेको जो जति सहकारी पीडकहरू हुनुहुन्छ ती सबै नेपाली काङ्ग्रेस र नेकपा एमालेको बढीभन्दा बढी चाहिँ ती पात्रहरूमा, ती पार्टीमा छन्, बुझ्नुभयो?
होइन, धनराज गुरुङ र ऋषिकेश पौडेल श्रीमतीहरू किन कारबाहीमा आएनन्?
त्यो त किन आउँथ्यो र उहाँहरू?
होइन, बयान भयो, सुटुक सटासुटुक बयान भयो भन्ने कुरा आयो कि हेर्नुहोस् त,
हो त, हो उहाँहरूले त भन्दैछ। अहिलेको यो सबै अनुसन्धान मुद्दा अभियोजनका प्रकृतिलाई हेर्ने हो भने सहकारी पीडितलाई न्याय दिलाउने सवालबाट विषय उठान गरेको छैन। हेर्नुहोस्, अहिलेको सरकारले के गरेको छ त भन्दाखेरि धनराज गुरुङहरूलाई एउटै पार्टी भएको कारणले गर्दा चाहिँ सत्तामै सत्तापक्षी भएकै नेता कार्यकर्ता दलका प्रमुख नेताहरूलाई चाहिँ संरक्षण गर्ने र प्रतिपक्ष भएकै कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ फरक ढङ्गले हेर्ने र फरक ढङ्गले चाहिँ कानुनको प्रयोजन गर्ने जुन खालको यो चाहिँ द्वैत चरित्र देखाएको छ।
त्यही अनुसार व्यवहार थाहा।
किन कानुन भनेको समान हुनुपर्छ, कानुनी विभेद हो यो।
कानुनी विभेद हो यो त्यसो भए होइन। यहाँनिर त्यही कानुनी विभेद भन्दै गर्दाखेरि जस्तो अब नेपाली काङ्ग्रेसका बालवाला अहिले पनि सांसद टेकबहादुर गुरुङ जस्तो भृकुटी मण्डपको यो फन पार्कमा अब पैसा नबुझाएको भाडा अब लिजमा लिएर पनि सरकारकै अब सम्पत्ति भनौँ त्यो अब लिजमा लिएर पनि सरकारलाई समयमै भाडा नतिरेको भन्ने कुराहरूले उहाँलाई पनि ठगी विरुद्ध मुद्दा अब फौजदारी अभियोगको मुद्दा चल्यो। तर उहाँको मुद्दामा अदालत दोषी ठहर गरे पनि उहाँ सर्वोच्चमा रिट लिएर गएपछि उहाँको सांसद पद दोषी ठहर भएपछि निलम्बन स्वाभाविक हो। अनि उहाँको सांसद पद निलम्बन भयो। एमालेका सचिव भनौँ न, अब उनी त अहिले निलम्बनमा छन् नक्कली भुटानी शरणार्थी प्रकरण, उनी पनि फौजदारी अभियोगमा नक्कली भुटानी शरणार्थीमा पूर्वपक्षलाई जेल चलान भएका छन्। यति बेला उनको पद पनि पूर्वपक्षलाई जेल चलान भएपछि निलम्बन भएको अवस्था हो। फौजदारी अभियोग लाग्ने साथ अदालत मुद्दा दर्ता हुने साथ त निलम्बन भएन लामो समय। तर रवि लामिछानेको चाहिँ सरकारी वकिल कार्यालयमा होइन भनौँ न, सरकारी वकिल कार्यालयबाट जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्न बित्तिकै सरकारी वकिल कार्यालयले रवि लामिछानेको लाई संसदबाट सांसद पद निलम्बन गर्नको लागि भनेर पत्र नै लेख्यो। यो रवि लामिछाने चाहिँ अदालतमा मुद्दा दर्ता गर्ने साथ यो के हो, यो किन यस्तो भयो?
यो मैले अघिदेखि भनिहालेँ नि, यो सबै कुरा के हो भने राजनीतिक प्रतिशोधको एउटा राम्रो उदाहरण हो। त्यस कारण म भन्दैछु एउटा
यद्यपि संसद नेवाले तपाईँलाई म स्मरण गर्छु, संसद नेवालीको 248 नियमको 248 को उपनियम 3 मा चाहिँ अब भनौँ न सांसदको हकमा चाहिँ के लेखेको छ भने कुनै पनि अब सांसद प्रतिनिधि सभा सदस्यलाई भनौँ न सांसदको हकमा चाहिँ फौजदारी अभियोग लागे पछाडि पूर्वपक्षलाई जेल चलान भएको अवस्थामा मात्रै निलम्बन भन्ने छ।
अवस्था हो
तर रवि लामिछानेको अहिले थुन्चेको बहस हुँदैछ, पूर्वपक्षलाई जेल चलान भन्ने विषय अहिलेसम्म आएको छैन।
रवि, यस्तो भयो हेर्नुहोस् है, रवि लामिछानेको विषयमा चाहिँ कस्तो भने कानुन र संविधान ऐन नियमावलीहरू सबै के हो भन्दाखेरि उहाँहरूको आफ्नो चाहिँ आफ्नो तर्क दिने क्या, कानुनको वास्तविक तर्कभन्दा बाहिर रहेर चाहिँ त्यो कानुनका शब्दहरूलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर रवि लामिछानेको चाहिँ पदलाई अथवा चाहिँ सांसद पदलाई चाहिँ निलम्बन गरेको अवस्था हो यो। त्यस कारणले गर्दा हामीले प्रतिशोध भनिरहेका छौँ।
त्यो राजनीति भविष्य नै समाप्त पार्ने यो षड्यन्त्र भइरहेको
अब त्यही मुद्दालाई हो, अब त्यही मुद्दालाई हेर्नुहोस् है, अहिलेसम्म नेपालको इतिहासमा अहिलेसम्म हो त भन्दैछु त, किनभने सहकारी ठगीको मुद्दा चाहिँ कमजोर भइसकेपछि, फितलो भइसकेपछि त्यसलाई मजबुत बनाउनको लागि, थप मलजल गर्नको लागि चाहिँ फेरि त्यो मुद्दा थपिएको अवस्था हो नि त।
होइन। सङ्गठित अपराध सम्पत्तिको शुद्धिकरणको मुद्दा चाहिँ किन लाग्यो? होइन, तपाईँ एक प्रश्न 1 2 3 भन्नुहोस् है, सहकारी ठगीमा उनी निर्दोष छन् तपाईँको नजरमा है, के कारणले निर्दोष, के कारणले निर्दोष?
निर्दोष 101 निर्दोष के कारणले छन्?
1 2 3 भनिदिनुहोस् त ल साधनजी, 1 2 3 पोइन्टमा भनिदिनुहोस्।
निर्दोष के कारण छन्? ल सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा उहाँको सहकारीमा कुनै पनि संलग्नता छैन भन्ने कुरा विशेष छानबिन समितिले, संसदीय समितिले
संसदीय छानबिन समिति, सुर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले पनि त्यो लेख्यो।
बताइसकेको छ।
हो,
र अर्को कुरा के हो भने उहाँले लेखिएको दिएको पैसा भनेको, जो लिएको पैसा भनेको छ नि, त्यसमा कुनै पनि कानुनी आधार तर्क कुनै पनि त्यसमा चाहिँ संवैधानिक आधारहरू छैन। र अर्को कुरा के हो भने यो चाहिँ के हो भने पूर्ण रूपमा पूर्ण रूपमा उहाँहरूले गरेका कुनै पनि तथ्य प्रमाण जे जति उहाँहरूले पेश गर्नुभएको छ मुद्दा अभियोजनको लागि, त्यसमा कुनै पनि कानुनी आधारहरू छैन, होइन,
अर्को कुरा रवि लामिछाने सहकारी सञ्चालक संस्थापक केही पनि होइन, सदस्य पनि होइनन्।
त्यहाँ केही पनि होइन। भनेपछि सहकारीको विषयमा त किन यत्रो धेरै कुरा गराइदिएको छ भन्दाखेरि वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट अहिलेको सरकार लागेको छैन भन्ने कुरा स्पष्ट हुन्छ।
होइन, सूर्य थापाको म तपाईँलाई अलिकति प्रतिवेदनको कुराहरू चाहिँ तपाईँले भने जस्तै सिधा गोर्खा मिडियामा सहकारीबाट पैसा ल्याउन रवि लामिछानेको हात छैन, संलग्न छैन, त्यो त देखिएको कुरा हो भनेर सुर्य थापा प्रतिवेदन लेखियो।
रवि लामिछाने
तर गोर्खा मिडियामा आएको छ नि जो 65-67 करोड कुरा, त्यो चाहिँ सहकारीबाटै आएको पैसा हो।
गोर्खा मिडियामा हो त
त्यसो भए त्यो पैसा परिचालनमा रवि लामिछानेको पनि हस्ताक्षर चल्थ्यो, त्यही भएर त्यसमा उनलाई पनि कारबाही सिफारिस गरिएको हो।
यो गलत इन्टरप्रिटेसन, यो गलत इन्टरप्रिटेसन हो। किन गलत इन्टरप्रिटेसन हो भने रवि लामिछानेले गोर्खा मिडियाकोमा पैसा ल्याउनको लागि कुनै सहमति, सहकार्य र कुनै सिग्नेचर र कुनै खालको निर्देशन गरिदिएको थिए यदि भने चाहिँ रवि लामिछाने दोषी हुन्थे।
माइनोरिटी भएको हो।
त्यसमा हामी पनि उहाँ दोषी हुनुपर्छ म भन्दैछु।
गोर्खा मिडिया आएको पैसा मात्रै चलायो उनले त,
गोर्खा मिडियामा कहिले पैसा आयो? उहाँ एमडी हुनुभन्दा अगाडि आएको पैसा हो, होइन?
7 महिना 29 दिन अगाडि भन्ने कुराहरू आयो।
अनि त्यही त उहाँभन्दा अगाडि आएको पैसा हो। त्यो पैसा कहाँबाट आयो भन्ने कुरा त उहाँसँग त्यत्रो हैसियत छ त सोध्नलाई? छैन नि त पैसा। किनभने सञ्चालकले जो पैसाको प्रबन्ध गर्छ, जसले पैसाको चाहिँ म्यानेजमेन्ट गर्छ, जहाँ खर्च गर्छ, जहाँ पैसा लगानी गर्छ, उसले चाहिँ कहाँबाट ल्यायो भने तपाईँ सामान्य एउटा सोच्नु, कम्पनीमा त्यसो हुँदैन।
तर ठिक छ, तपाईँको यो आफ्नो तर्क रह्यो। तर हेर्नुहोस् त, अब त्यही गोर्खा मिडिया नेटवर्क प्रणाली नै अब ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K खोल्नको लागि खडा गर्यो, तर ग्यालेक्सी डुब्यो नि होइन। तर यो सबै टेलिभिजन खोल्ने आइडिया त रवि लामिछाने जसरी त्यो फेस भ्यालु बिकाएको थियो त्यति बेला, फेस भ्यालु अहिले पनि यदि उहाँको चर्चा अहिले पनि चुलिराखेको अवस्था छ। तर रवि लामिछाने डिजाइनमा गोर्खा मिडिया मार्फत ग्यालेक्सी टेलिभिजन खुल्यो तर डुब्यो। तर रवि लामिछानेको हात छ त्यो हिसाबले सहकारीको रकम यो ढङ्गको
अब यहाँ कस्तो इन्टरप्रिटेसन हुँदैछ भने रवि लामिछानेले चाहिँ जीबी राईलाई चाहिँ गोर्खा ग्यालेक्सी मिडिया खोल्नुपर्छ भनेर, ग्यालेक्सी टेलिभिजन खोल्नुपर्छ भनेर चाहिँ प्रोभोक गरेको भनेर जसरी भनिएको छ हो, भन्दैछु, त्यसरी भनिएको छ नि, त्यो कुरा बिल्कुल गलत हो।
ग्यालेक्सी टेलिभिजन होइन, बाहिर प्रचार हुन्छ
त्यो किन गलत हो भने रवि लामिछानेले लाई चाहिँ देखेर उनले चाहिँ एउटा प्लान बनाए, ल तिमी चाहिँ यहाँ आउँछौ भने म यो गर्न तयार छु, लगानी गर्न तयार छु भनेर उसले आश्वासन दिए।
कसरी
त्यसपछि पो रवि लामिछाने आएको हो त। तर यहाँ चाहिँ कस्तो भने सबै अब घटनाको परिस्थिति फरक ढङ्गले अगाडि बढ्यो।
त्यो ए
अब यो बढ्दै गर्दाखेरि के भने रवि लामिछाने नै जीबी राईलाई चाहिँ डिजाइन चाहिँ एउटा चाहिँ माइन्ड मेकअप, माइन्ड सेट दिने, त्यसको योजना दिने, प्लान बनाउने, प्रपोजल दिने मान्छे नै रवि लामिछाने हो।
मान्छे सबै दोष थुपारे काम रवि लामिछानेलाई भएको
र त्यो सँगसँगै के भन्छ सहकारीबाट पैसा ल्याउने पनि डिजाइन नै रवि लामिछानेले गरे हो भन्नेतिर चाहिँ लान खोजिएको छ क्या यो।
यो पनि मिसइन्टरप्रिटेसन हो त्यसो भए, अपव्याख्या हो यो होइन?
भनेपछि के पूर्ण रूपमा यसले मिसइन्टरप्रिटेसन गर्दै सबै सहकारीको पैसा नै रवि लामिछाने। अहिले त तपाईँको के देखिन्छ भने सबैभन्दा पहिलो कुरा के हो भने वास्तवमा यो रवि लामिछानेको विषयमा साँच्चीकै तपाईँलाई म आज भन्छु, म भन्दैछु एकछिन
होइन, एउटा म यहीँ एउटा कुरा उल्लेख गर्छु तपाईँलाई, एउटा मात्रै तपाईँले भन्नु होला। जस्तो कान्तिपुर मिडियामा जस्तो के आयो भने छविलाल जोशी पूर्व उपाध्यक्ष गोर्खा मिडिया नेटवर्क प्रणालीको र त्यसै गरी पूर्व डिआइजी पनि हुनुहुन्छ, उहाँले अब उहाँ समातिएपछि पोखरामा बयान दिँदाखेरि यो सबै सहकारीको पैसा ल्याउने आइडिया रवि लामिछानेको हो भनेर उहाँले बोलेको भन्ने कुरा। तर पछि कास्की प्रहरी प्रमुख मोहन थापा हुनुहुन्थ्यो त्यति बेला, यति बेला चेन्ज भयो। उहाँसँग एक टेलिभिजनले बुझ्दाखेरि मैले पनि त्यो सुनिरहेको थिएँ, रवि लामिछानेको छविलाल जोशीको बयानै भएको छैन भनेर आयो।
हो त, ल हेर्नुहोस् त, भनेपछि कति धेरै चाहिँ यसलाई चाहिँ मिसइन्टरप्रिटेसन, मिडिया ट्रायल हुँदैछ।
मिडिया ट्रायल भयो जस्तो भयो।
भनेपछि यो किन सब भइरहेको छ त भन्दाखेरि एउटा नयाँ विचार, नयाँ एउटा चाहिँ पार्टी, नयाँ वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई सिद्ध्याउने दुष्प्रयास हो। र अर्को कुरा म तपाईँलाई अलि मैले भन्न खोजेको कुरा कहाँनिर हो भने अहिले वास्तवमा सहकारी पीडितलाई न्याय दिलाउने सवालबाट सरकारले विषय उठान गरिदिएको थियो यदि भने जो रवि लामिछाने केन्द्रित रहेर मुद्दा चलाएको छ नि, यो विषयमा सबैभन्दा पहिलो पटक एउटा व्यक्तिलाई पक्राउ गर्न जरुरी छ। त्यो व्यक्ति भनेको को भन्दाखेरि विशेष छानबिन समितिको संयोजक सूर्यबहादुर थापालाई पक्राउ गर्ने र अनुसन्धान गर्ने।
किन किन सूर्य थापालाई?
कारण के हो भन्दाखेरि सूर्य थापाले हिजो के भने सार्वजनिक मिडियामा के भने जीबी राईसँग मेरो सम्पर्क सूत्र मार्फत मेरो संवाद भएको छ भनेको भने हो नि, म एकछिन भन्दैछु भने हो नि।
तर टेलिफोनमा बोल्नु खोज्नु भएन। हो हो
भनेपछि नेपाल सरकारको सबैभन्दा ठुलो प्रहरी सङ्गठन हो, प्रहरी सङ्गठनले इन्टरपोल मार्फत पक्राउ गर्नको लागि रेड नोटिस जारी गरिसकेको व्यक्तिलाई एउटा व्यक्तिले जो छानबिन समितिको संयोजक हो, विशेष संसदीय छानबिन समितिको, उसले चाहिँ सम्पर्क सूत्र मार्फत संवाद गर्न सक्छ भने नेपाल प्रहरी सङ्गठनले सक्दैन।
हो
भनेको मतलब के हो त भन्दाखेरि जीबीलाई लुकाउने पनि यिनीहरू नै हुन्।
ए
अनि दोष जति सबैले कसलाई दिने त भन्दाखेरि रविलाई देखाउने र रविको राजनीतिक भविष्य र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यलाई सकाउने हो, यो सबै कुरा त्यो हो।
गोरु चोटी र हलो अड्काउने काम भइरहेको त्यसो भए। हो
त्यस कारणले गर्दा यो सबै विषयवस्तु के हो भने सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट भएको छैन। सहकारी पीडकहरू जसले नेपाली जनताको पैसा लुटेका छन् नि, अपचलन गरेका छन् नि, तिनीहरूलाई संरक्षण गर्नको लागि सरकारले ग्रान्ड डिजाइन गरेको एउटा खेल मात्र हो यो, अरू केही पनि होइन। हेर्नुहोस्,
हजुर, जस्तो अब अन्त्यमा जाँदा जाँदै जस्तो सहकारीको विषयमा त यहाँले क्लियर गर्नुभयो, यद्यपि अहिले पछिल्लो घटनाक्रमहरूले गर्दा रवि लामिछानेप्रति सहानुभूति बढेको र सत्तारूढ दलहरूले पनि त्यो ढङ्गको अभिव्यक्ति दिएको कुराहरू प्रष्ट छ, यहाँले पक्कै पनि बुझ्नु भएको छ। काङ्ग्रेस नेता अब वरिष्ठ नेता शेखर कोइरालाले त के भन्नु भने रिस उठ्यो भन्दैमा सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदिने लगाइदिने भन्नुभयो। अरू कुरा अब चितवनबाट पोखरा लाँदा रातारात मध्यरात लगेको कुरा विषयले पनि होइन एक ढङ्गले चर्चा बटुलिरहेको छ। काङ्ग्रेसी अलिकति यो एक ढङ्गको लोकप्रिय बाहिर सामाजिक सञ्जालमा जनमानसमा अलिकति लोकप्रियता उहाँको अहिले पछिल्लो समय बढिरहेको छ। चन्द्र भण्डारीले के भन्नु भने रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने हो भने यहाँ अहिले भएका नेताहरू को बाँकी रहला र भन्ने आशयको अभिव्यक्ति दिनुभयो। भनेपछि अब जस्तो अघि सांसद पद निलम्बनको विषयमा पनि म यहाँ उल्लेख गर्छु। सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ मुद्दा चल्न साथ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा चाहिँ अब सांसदको हकमा अथवा भनौँ न सङ्गठित कर्मचारी, कुनै राष्ट्र सेवा कर्मचारी, सङ्गठित संस्थाका कर्मचारीहरू, पदाधिकारीहरूमा फौजदारी अभियोग लाग्यो भने स्वत पद निलम्बन हुने भन्ने कुराले उहाँको पद निलम्बन भएको अवस्था छ। यदि कतिपय ललिता निवास काण्डमा पनि कतिपय व्यक्तिहरूको सम्पत्ति शुद्धिकरणमा सङ्गठित अपराध मुद्दा चलाउने भने पनि कानुन अलिकति अस्पष्ट भएको हिसाबले उनीहरूको विरुद्ध त्यो चलेन, सङ्गठित अपराध मुद्दा चलेन। तर रवि लामिछाने विरुद्ध चलाउने कुरा अथवा भन्नाले मुद्दा नै चलाइयो, तर अब अदालतको एक ढङ्गले फैसला के आउला त्यो हामी कुरिरहेका छौँ होइन। त्यो हिसाबले अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विषयमा चाहिँ रवि लामिछाने विरुद्ध अथवा भनौँ उनी जेलै जान सक्ने सम्भावना के देख्नुहुन्छ, अथवा तपाईँको अभिव्यक्ति तपाईँले एक ढङ्गले निर्दोष भनिराख्दाखेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पनि उनलाई दोष नदेखाउने आधार चाहिँ तपाईँको अभिव्यक्तिबाट के प्रश्न हुन्छ भन्नुहोस्।
होइन, एउटा कुरा तपाईँलाई म स्पष्ट भन्छु, अहिले रविको विषयमा जो सम्पत्ति शुद्धिकरणको विषय म भन्दैछु, 27 करोड त्यही त करिब 28 म भन्दैछु
अनि 27 करोड 89 लाखको ब्याङ्किङ कारोबार देखियो भन्ने कुरा आयो कि 12-15वटा ब्याङ्कमा 2 करोड 3 करोड तपाईँले लिस्ट पनि हेर्नुभयो होला सामाजिक सञ्जालमा त्यो आइरहेको छ होइन।
मैले हेर्छु हो, त्यो विषयमा हामी म एउटा
तर उहाँले बयानको कुरा चाहिँ के भन्नुभयो भने एउटै पैसा मैले राखेको र झिकेको श्रीमान झिक्दै राख्दै गर्दाखेरि त्यो देखिएको, अरू कुनै स्रोत नखुलेको रकम होइन भनेर उहाँले बयान दिएको कुरा छ। अब तपाईँको कुरा सुन्छु म।
ल ठिक छ, त्यसलाई कानुनी हिसाबमा भोलि अदालतले के निर्णय गर्छ त्यो कुरा हामी स्वीकार्न तयार छौँ।
हो,
त्यसको सत्य तथ्य छानबिन होस् भन्ने कुरामा पनि हामी पक्षमा छौँ।
सजग छौँ।
एउटा कुरा के हो भने जसरी रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो नि, हामी त्यो स्वीकार गर्न तयार छौँ। स्वीकार भन्ने मतलब फेरि जुनसुकै निर्णय स्वीकार गर्नु होइन, तथ्य र प्रमाण र संविधान र कानुनको आधारमा उनले प्रमाणित गर्छन् भने त्यो कुरालाई निर्णयलाई फैसला स्वीकार गर्न तयार छौँ।
ए हो हो,
तर त्यस्तै प्रकृतिको अनुसन्धान काङ्ग्रेस एमालेका नेताहरूलाई गर्ने हो भने, एकछिन गर्ने हो भने सिङ्गो नेपाली पार्टी, नेपाली काङ्ग्रेस भन्ने पार्टी हुँदैन, नेकपा एमाले भन्ने पार्टी रहँदैन, त्यो अवस्था आउँछ।
शीर्ष नेताहरूले गर्नु पर्यो अब। ए त्यो अवस्था आउँछ।
त्यो गर्न तयार हो त नेपाली काङ्ग्रेस? हामी त तयार छौँ, हामी तयार छौँ, त्यही त हो त, हामी दिन्छौँ नि, हामी दिन्छौँ नि।
अनि तपाईँले सम्पत्ति शुद्धिकरण उजुरी दिनुभयो हुन्छ नि त अब।
तर अहिले हामी किन दिँदैनौँ भन्दाखेरि हामीलाई थाहा छ नि त, अहिलेको यो जुन खालका चाहिँ सम्पत्ति शुद्धिकरणका नियमन निकायहरू जो जति छन् अथवा सरकार छ, यो सरकार नै भ्रष्टहरूको सरकार हो, यो सरकार नै राष्ट्रघात गर्नेहरूको सरकार हो, यो सरकार नै देश बेच्न र मिच्न मध्यस्थता गर्ने कर्ताहरूको सरकार हो।
हो हो हो।
अनि हामीले यो सरकारका विषयमा चाहिँ फेरि विरुद्धमा अहिले हाम्रो शक्ति कमजोर छ।
ए
हामी शक्ति निर्माणको
मान्छे तपाईँहरूले मुद्दा चल्यो भने सही न्यायिक निरूपण हुने आशा छैन तपाईँहरूलाई, त्यही भएर मुद्दा
आश अहिलेको परिस्थितिमा हामीलाई आशा छैन।
हो।
त्यस कारणले गर्दा चाहिँ हामीले नेपाली राष्ट्रिय राजनीतिमै सकारात्मक विद्रोह गर्नुपर्छ र त्यसलाई उन्नत लोकतान्त्रिक क्रान्ति मार्फत नै राज्य परिवर्तनको एउटा बाटोमा लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ नि, होइन? रवि लामिछानेको विषयमा, सम्पत्ति शुद्धिकरणको विषयमा हामी तयार छौँ।
मान्छे अब अरू नेताहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, अब समयक्रमले आउँछ, त्यो अवस्था आउँछ, सबको छानबिन हुने अब अवस्था आउँछ।
हुनुपर्छ, हुनुपर्छ, आउँछ, त्यो आउँछ, सबै आउँछ।
अब
जो जतिले भ्रष्टाचार गर्दै आए, जो जतिले राष्ट्रघात गर्दै आए, जो जतिले लुटको साम्राज्यको एउटा स्थापित गर्दै आएछ नि, तिनीहरूको दिनको अन्त्यको दिन अब आउँदैछ। जब रवि लामिछाने जब न्यायालयबाट बाइज्जत सफाई पाउनुहुन्छ, ससम्मान सफाई पाउनुहुन्छ र त्यो फैसलाको दिन भ्रष्टहरूको चाहिँ अन्त्यको दिनको सुरुवात हुनेछ। हेर्नुहोस्, त्यसको सुरुवातको लागि चाहिँ
त्यो सबै पाउँछन् भनेर ढुक्क हुनुहुन्छ तपाईँ? तपाईँ सफाइ पाउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
सफाई पाउनुहुन्छ भने म 101% विश्वस्त छु।
अनि सङ्गठित अपराध के हुन्छ?
हेर्नुहोस्, सङ्गठित अपराधमा के विषय नै छैन नि।
उहाँ सफाइ पाउनुहुन्छ त्यसमा पनि? रवि छवि जीवी मिलेर 3-4 जना, 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेपछि सङ्गठित अपराध हुन्छ, उनीहरू मिलेर सहकारी रकम झमझुम पारे भन्ने कुरा छ क्या।
सुन, मैले भन्नु, सङ्गठित अपराधमा त सङ्गठित अपराध कहिले हुन्छ भन्नु न, म भन्दैछु, सङ्गठित अपराध कहिले हुन्छ? सङ्गठित अपराध तब हुन्छ जब सङ्गठनमै एउटा चाहिँ सामूहिक निर्णय गरेर अपराध हो, आपराधिक चाहिँ एउटा चाहिँ योजना हुन्छ, हो, कुनियत राखिन्छ, बदनियत राखिन्छ, त्यहाँ कुनै रविको कुनै दोषै छैन, दोषै छैन त
आपराधिक उद्देश्य हुन्छ, उद्देश्य हुन्छ हो। होइन, गोर्खा मिडिया पनि सहयोगको रकम अपचलन गरौँ भनेर उद्देश्य राखियो होला नि त, होइन?
कहाँ त्यस्तो हुन्छ? जबकि त्यो विषयमा रविको कुनै संलग्नतै छैन, अनि कसरी चाहिँ फेरि चाहिँ सङ्गठित अपराध भयो त?
होइन, सङ्गठित अपराध जोडिँदैन? तपाईँ प्रश्न हुनुहुन्छ त्यसो जोड्ने आधार छैन
जो कुनै पनि त्यहाँ जोड्ने कानुनी आधारै कहीँ पनि छैन।
होइन? हावा नचली पात हल्लाइदिनु भने जस्तो कुनै आधार नदिए त सरकारले मुद्दा त चलाउनु थिएन होला नि त।
होइन, त्यस तपाईँलाई एउटा कुरा चाहिँ के विश्वस्त गराउँ भने
सरकारी वकिल कार्यालयले सरकारी सम्पत्ति शुद्धिकरण सम्पत्ति अपराध त्यत्तिकै मुद्दा त नचलाउनु पर्ने हो नि, तपाईँ विरुद्ध पनि चल्थ्यो होला नि त त्यत्तिकै आधार प्रमाण बिना त।
त्यति तपाईँलाई एउटा के विश्वस्त गराउँ भने अहिलेको मुद्दा अभियोजन नै, मुद्दा अभियोजनका जे जति विषयवस्तुहरू नै कुनै पनि तार्किक प्रमाण र कुनै तार्किक चाहिँ आधारहरू छैन। त्यस कारणले गर्दा यो अहिले दिएको मुद्दा अभियोजनका विषयहरू एक एक गरेर हिजो जसरी चाहिँ हस्ताक्षर चाहिँ के भन्छ त्यसलाई फरेन्सिक ल्याबबाट चाहिँ यो होइन भन्ने जो प्रमाणित गरियो, होइन फल होइन यो उहाँको होइन भन्ने जुन प्रमाणित फरेन्सिक ल्याबमाबाट जुन प्रमाणित गरियो, त्यसै गरी अन्य अभियोजन गरेका विषयहरू पनि गलत हो रहेछ भनेर प्रमाणित हुँदै आउँछ।
हो, प्रहरीकै फरेन्सिक ल्याब टेस्टबाट हो।
के सत्य भनेको छ नि, सत्य जहिले पनि सत्य नै हुन्छ, सत्यलाई कहिले पनि ढाक्न सकिँदैन, लुकाउन सकिँदैन।
होइन, झुटो केही समय, झुटो कुरा केही समय बिकाउन सकिन्छ तर टिकाउन सकिँदैन।
हो, ठिक हो, हो, मैले त्यही त भन्दैछु,
सत्य एक दिन साबित भएर आउँछ, पाप धुरीबाट कराउँछ, न्यायालयले विवेक पुर्याउँछ, तपाईँ ढुक्क हुनुहुन्छ।
गराउँछ, पुर्याउँछ, त्यो कुरामा हामी विश्वस्त छौँ।
हस्, के भन्नु लाग्नुभयो तपाईँले?
र मूल कुरा के हो भने अहिले सबै जे जति विषय उठाउनुभएका छन् यी विषयहरू सबै रवि लामिछानेको राजनीतिक हत्या गर्ने दुष्प्रयास हो। त्यस कारण हामी के सजग हौँ भने यी यावत विषयहरूलाई सही ढङ्गबाट यो सरकारले सही ढङ्गबाट निर्णय गरोस्। हामीले अहिले के भने निलो क्रान्ति अथवा उन्नत लोकतान्त्रिक क्रान्ति मार्फत समाज रूपान्तरण गर्न चाहिरहेका छौँ, तर सरकारले यही ढङ्गबाट अधिनायकवादी दृष्टिकोणबाट सर्वसत्तावादी दृष्टिकोणबाट अगाडि बढ्दै जान्छ भने निलो क्रान्तिलाई फेरि चाहिँ हामी एउटा नयाँ ढङ्गले रातो क्रान्तिमा जानुपर्ने परिस्थिति नै बन्न सक्छ। त्यो अवस्था सिर्जना नगरोस् भनेर अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद साजनजी।
हस्, thank you so much.